हेलो हाई नमस्कार तपाईँहरू सबैलाई चामलिङ महेन्द्र भ्लगमा स्वागत छ। र आज चाहिँ म खोइ भाग्यवश भनौँ कि कसरी भनौँ, ठ्याक्कै हाम्रो भान्जा, म चाहिँ भान्जा भन्छु है, तपाईँहरू सबैले देख्नुभयो होला, देख्नुभएको छ होला टिकटकमा। बिरलै उहाँलाई नदेख्ने भनेको त एकदम कमै हुनुहुन्छ है जो टिकटक चलाउनुहुन्छ। र भाइ भान्जाको टिकटकको नाम के पो अरे?
सरोज सापकोटा।
सरोज सापकोटा, त्यही नै छ।
त्यही छ।
ल, सरोज सापकोटा भाइ भान्जा हुनुहुन्छ। आज चाहिँ हामी यहाँ अब खासै मुखै खोलेर त भन्न मिल्दैन, त्यही पनि होइन, त्यो कुवेतमा जुन घटिरहेको घटना छ नि, त्यही हामीले पनि सुनेको मात्रै भन्ने हो है, सुनेको पनि हामीले भन्न मिल्दैन क्या मिडियामा।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि अब यो बारेमा चाहिँ हामी कुरा नगरौँ जस्तो लाग्छ मलाई होइन। र अहिलेलाई मैले यो यति नै भन्ने, यो बारेमा केही भन्नु छ र भान्जालाई?
अब त्यही हो, अब हाम्रो कतिपय नेपाली दिदीबहिनीहरू अब त्यही हो, अब 80 केडी 90 केडी 100 केडी स्यालेरीमा आउने अनि चित्त नबुझेपछि अब कम्पनी छोड्ने, राम्रो भएन भन्ने अब कति हामीले त्यो पनि पाइरहेको छौँ होइन। अब त्यो कुराहरू पनि पाइरहेको छौँ। अब त्यही हो, अब म चाहिँ के भन्छु भने अब बुझेर मात्रै अब नेपालदेखि चाहिँ बुझेर आउनुहोस् होइन। अब दुःखै होस् बरु अलिकति कष्टै होस् होइन, अब कम्पनीको काममा आउनुहोस्, अब यो घरको काममा नआउनुहोस्। अब राम्ररी अब एकदम सोधी बुझी गरेर होइन, अब के हो कसो हो, स्यालेरी के हो, कतिको एग्रिमेन्ट हो होइन, कतिको के हो, सबै बुझेर आउँदा हुन्छ। अब फेरि यहाँनिर आएर कम्पनी छोड्ने अनि भागिदिने गरेपछि अनि अलिकति गाह्रो हुन्छ। अब धेरै अब अगाडिदेखि बसेको मान्छेहरू पनि छन्, अब यहाँ कुवेतको सङ्घ संस्थाहरू पनि छन् होइन, उहाँहरूको पनि अलिकति अब नाम खराब हुन्छ होइन। त्यही भएर अब म चाहिँ त्यही भन्छु, सबैजना आउनु होला, आफ्नो दुःख गर्नुको लागि आइन्छ, आउनुको लागि त प्रवासमा अब दुःख गरेपछि अब अलिकति त्यही हो, घर फ्यामिली बुझेर चाहिँ होइन, अब परदेश हिँडिसकेपछि सात समुद्र कटिसकेपछि चाहिँ अलिकति आफ्नो दुःख चाहिँ के हो बुझेर चाहिँ काम गरिदिनु होला भन्छु, त्यही नै हो।
त्यही हो। अब त्यो 70-75 केटीको विषयमा कुरा गर्दाखेरि सबैभन्दा यहाँनिर दोषी चाहिँ सबैभन्दा मेन भनेको चाहिँ यहाँ भिसा निकाल्ने मान्छे जति पनि अहिले यहाँ 70-75 केटीमा आइराखेका छन् त्यसको एजेन्ट भनेको यिनै छ है। यति कुरा तपाईँहरूलाई ख्याल होस्, त्यसको एजेन्ट भनेको यिनै झोला बोकेर एमएसीमा जहिले धाइराखेको हुन्छ र तिनीहरूकै कारणले गर्दाखेरि उनीहरू 70 केटी 75 केटीमा आउन बाध्य छन्।
छन्
अर्को दोषी भनेको नेपाली एम्बेसी, जसले चाहिँ 70-75 केटीमा चाहिँ डिमान्डहरू पास गरिराखेको छ।
पास गरिरहेको छ। नेपाल एम्बेसीले पनि यो कुरा बुझिदिनु पऱ्यो होइन।
उहाँहरूको चाहिँ एकदम दोष छ।
अब 70-80 केटीको अब त्यो डिमान्डहरू अब एकदम हेरेर मात्रै विचार गरेर मात्रै अब पास गरिदिनु होला। अब किनभने अब सबै त आफ्नो दुःखले नै आएको हुन्छन् र अरूले को नै आएको हुन्छन् र अब त्यो दुःखले आउँदा आउँदै पनि अब सुखले दुःख, दुःखले काल, अब खाली निधार जाने हो यसपालिको साल भने जस्तै त्यस्तै चाहिँ नहोस् होइन, त्यही हो।
ल, यो बारेमा चाहिँ यति नै। अब हामी चाहिँ हाम्रो भान्जाको जीवनीको बारेमा होइन, तपाईँको अहिले टिकटकमा फलो कति छ?
मेरो छ अब 90,000 पुग्नु लाग्यो।
90,000 पुग्न लाग्यो। 90,000 टिकटकमा फलो भएको मान्छेसँग म अब कुरा गर्न गइरहेको छु, उहाँको परिचय अब त्यसैबाट सुरु गरौँ। घर चाहिँ तपाईँको कहाँ हो?
मेरो घर सिराहा जिल्ला गोलबजार जरगाउँ हो। म हालै कुवेतमा चाहिँ 7 वर्षदेखि कार्यरत छु। फ्रिज पहिला रेस्टुरेन्टमा काम गर्छु, त्यही नै हो।
तपाईँ यहाँनिर आउँदाखेरि सबैभन्दा पहिला जुन एग्रिमेन्ट गरेर आउनुभएको थियो त्यो एग्रिमेन्ट बराबर तपाईँले यहाँनिर सेवा सुविधा पाउनुभयो?
हजुर। सेवा सुविधा पाएको थिएँ मैले।
पाएको थिएँ।
120 एग्रिमेन्ट थियो मेरो, त्यो 120मा म आएको थिएँ। आउँदाखेरि अब काम पनि ठिकै थियो, अब खानु बस्नु ठिकै हो, पाएँ। अब जस्तो उहाँबाट तोकेको थियो त्यस्तो चाहिँ पाएँ।
अनि अहिले 7 वर्ष भइसकिसक्यो, अहिले त्यही कम्पनीमै निरन्तरता दिइराख्नु भएको छ कि चेन्ज गर्नुभयो?
त्यही कम्पनीमा निरन्तरता हो। अब त्यही हो, अब निस्किने अलिकति अब अलिक पछि, अहिले होइन, अलिक पछि निस्किन्छु भन्ने अलिक सोच छ, चेन्ज गर्ने इच्छा छ।
पछि गएर चाहिँ कम्पनी चेन्ज गर्ने इच्छा छ। भनेपछि अहिले के भन्नु मिल्छ? अहिले कति भयो? 7 वर्ष कुनै कम्पनीमा 120मा आएको होइन सुरुमा, 120मा आएर 7 वर्ष काम गरिसक्दाखेरिको अवस्थामा चाहिँ कति भएछ अहिले भन्न मिल्छ?
हजुर। अब मेरो अब त्यो 7 वर्षको अब अन्तरालमा चाहिँ अब त्यही हो, मेरो कम्पनी अलिकति अब ठुलो चाहिँ ठुलो नै छ कम्पनी होइन, तर यो पैसाको मामलामा चाहिँ अलिकति त्यही हो, अब त्यहाँनिर भित्रको अब रुल्सहरू छैन, त्यो रुल्सको कारणले गर्दाखेरि अब सबै कुराहरू कारणले गर्दा अब बोसको अब मेरो त्यो चलाउने भनेको सबै अब बाहिरको मान्छे छन्, अब मेन बोसको अब अनुहारै हेर्नु पाइँदैन, अब सालभर 2 सालमा एकचोटि आउने हो। अनि अब हामीले एप्लाई गर्ने भनेको अब म्यानेजर अब होइन साइड इन्चार्जहरूलाई हो। अब उहाँहरूले चाहिँ त्यही त हो नि, अब धेरै अब बढाइदिनु हुन्न, त्यही हो, 2 वर्षमा 1 वर्षमा थोरै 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 अलिअलि बढाइदिनुहुन्छ, त्यति नै।
यहाँबाट हामी चट्टै यहाँनिर बकलामा आएका छौँ। भान्जालाई धेरै 2 वर्षपछि भेट भएको, एउटा चिसो चाहिँ खुवाउनुपर्छ भन्ने मलाई लागिरहेको छ।
एकदम एकदम thank you.
मसँग चाहिँ छ क्या, भर्खरै लिएको थिएँ त्यहाँनिर। ल, हामीहरूले चाहिँ अब चट्ट चेस खै निकालौँ न, चेस गरौँ होइन, जाडोमा चिसो खाँदै हिँड्दैछौँ।
ल
अनि अब भन्नुपर्दाखेरि हाम्रो भान्जाको बिहा भएको?
बिहे भएको छैन, छैन।
बिहा भएको छैन? ए, अनि उमेर त बिहा गर्ने बेला त भइसक्यो जस्तो लाग्यो त मलाई।
भयो। अब पहिला आफ्नो खुट्टामा उभिनु पऱ्यो नि, अब बाबुआमा हेर्नु पऱ्यो, अब घरको जेठो बाटो छोरो, अब यसो अब घर अब त्यही हो, आर्थिक अवस्था नि अलिक कमै छ, कमजोरी नै छ, त्यही भएको कारणले चाहिँ म चाहिँ अब एकदम स्टिलै अहिलेसम्म सिङ्गलै छु। यसो
अब भनेपछि अब बिहा गर्ने बेला एकदम तयारी अवस्थामा हुनुहुन्छ तपाईँ होइन?
एकदम।
अब उमेर पनि हुँदैछ, भइसकिसक्यो।
हजुर हजुर।
अनि के छ त नि विचार अब यतै कुवेततिरै भान्जी बुहारी रेडी गर्नुभएको छ कि नेपालतिरै हो कि काहीँ केही लभसप परिरहेछ कि के कसो?
होइन, अब छैन, लभ नि परेको छैन। अब त्यही हो, बाबुआमाको अब इच्छा अनुसार बिहे गर्ने हो, मेरो चाहिँ त्यही हो। अहिले कतिपय अब आफ्नै खुसीले बिहे गर्ने हुँदाखेरि अब होइन, कतिको सुसाइड भएको छ, कतिको मिसअन्डरस्ट्यान्डिङ भएर छुट्नु परेको छ होइन। अब म चाहिँ त्यो नहोस् होइन। अब आमा बाउले होइन अब यत्रो दुःख गरेर जन्माए, पढाए, हुर्काए, बढाए, अहिले सात समुद्र पारी आएर कमाउने भइयो होइन, घर फ्यामिली हेर्ने भयो, अनि किन चाहिँ अब आफ्नो खुसी गर्ने र होइन, आमा बाउको मन पनि राख्नुपर्छ हामीले होइन, आफ्नो पनि हेर्नुपर्छ। त्यसैलाई चाहिँ अब समेटेर अहिलेसम्म स्टिल
होइन, अहिलेको अवस्थामा यो शताब्दीमा आएर पनि कोही छोरा मान्छे अब बाबुआमाले नै खोजिदिन्छन्, बाबुआमाले खोजेकै केटी नै बिहा गर्छु भन्ने सुन्दाखेरि मलाई अलिअलि अचम्मै लागेर आयो। त्यही पनि तिमी जस्तो मान्छे यस्तो सोसियल मिडियामा चाहिँ एकदम छरपष्ट भएको मान्छे होइन, सबैलाई चिनेको जानेको मान्छे, बुझेको मान्छे, धेरैसँग हेलमेल भएको मान्छे, अनि यो आमा बुवाले नै खोजिदिएको चाहिँ बिहे गर्छु भनेर सुन्दाखेरि त मलाई अचम्ममा म परेँ त।
होइन। अब सबैको आफ्नो विचार हुन्छ, सबैको आफ्नो धारणा हुन्छ होइन। अब मेरो चाहिँ धारणा त्यही हो। अब पछि अब आफ्नो इच्छाले ल्यायो भने अब पछि भोलिको दिनमा गएर मैले दुःख पाउला, दुःख पाउँदाखेरि अब म जाने कहाँ त भन्दाखेरि आमा बाउ भाटौँ, आमा बाउ भाटौँ जाँदाखेरि आमा बाउको जवाब के आउँछ भन्दाखेरि तैँले तेरो आफ्नो खुसीले अब बिहे गरेको होस्, मारे पाप पाले पुण्य, ल ठिक छ, तँ आफ्नो तरिकाले जी भनेर भन्नुभयो भने मेरो कुनै बाटो हुँदैन होइन। त्यस कारणले गर्दाखेरि आमा बाउको इच्छामा, आमा बाउको अनुसारमा होइन मैले बिहे गरेँ भने उहाँहरूले हेरेको केटी बिहे गरेर राम्ररी अब घरजम भयो, पछि मिसअन्डरस्ट्यान्डिङ भयो भने पनि त मैले अब जाने बाटो पाउँछु नि त। अनि त्यसै कारणले गरेर पनि हो, त्यही हो मेरो चाहिँ सोचाइ।
अब तपाईँ आएको यहाँनिर लगभग लगभग 7 वर्ष भइसकिसक्यो।
हजुर
पैसा त थोरै धेरै केही मात्रामा कमाउनु भयो।
हजुर।
तपाईँ अब के फ्युचरमा भविष्यमा चाहिँ के अब कुवेतमा अझै नै केही लामो समय बस्ने सोचमा हुनुहुन्छ कि नेपाल गएर केही गरौँ भन्ने विचारमा हुनुहुन्छ?
अब मेरो चाहिँ अब सोचाइ भनेको के हो भनेदेखि अब अलिकति थोरै टाइम बस्छु, थोरै टाइम बसिसकेपछि अलि आर्थिकबाट पनि मुक्त हुन्छु। अनि आर्थिकबाट मुक्त भइसकेपछि चाहिँ अब मैले एउटा वृद्ध आश्रम जस्तो अब बालक आश्रम त्यो खोलेर चाहिँ अब जसको हात खुट्टा छैन, जो अपाङ्ग छ, जो हिँड्न सक्दैन, जो अशक्त छ होइन, अब उहाँहरूलाई चाहिँ अब मेरो आश्रममा ल्याएर अब मेरो चाहिँ एम भनेको डान्स हो होइन। अब मेरो सोख त पुरा भएन, मेरो अब हुन्छ नि मेरो इच्छा पुरा भएन, मेरो ड्रिम पुरा भएन। अनि उहाँहरूले पनि अब आफ्नो ड्रिम गुमाउनु भएको छ नि त होइन। अनि उहाँहरूलाई चाहिँ ल्याएर मेरो एकाडेमीमा, मेरो आश्रममा ल्याएर चाहिँ उहाँहरूको इच्छा पुरा गर्ने चाहिँ मेरो एउटा सपना हो क्या एउटा।
अनि यो डान्सको कुरा गरिरहँदाखेरि उहाँ डान्सर पनि हो, साँच्चै मैले भन्न बिर्सेछु। जति पनि कुवेतमा सङ्घ संस्थाहरूले कार्यक्रमहरू गरिरहँदाखेरि तपाईँ जस तपाईँको समय मिलेको खण्डमा पुग्नुहुन्छ होइन, डान्स गर्नलाई पुग्नुहुन्छ र जति पनि कार्यक्रममा गएर डान्स गरे बापत के तपाईँलाई यहाँको सङ्घ संस्थाहरूले अथवा आयोजकले भनौँ न केही रकम पनि दिन्छन् कि फ्रीमै गर्नुपर्ने अवस्था आइरहेको छ अहिले?
हजुर। अहिले चाहिँ अब फ्रीमै हो। अब कस्तो हो भने अहिले चाहिँ मैले अब बाटो बनाइराखेको छु क्या। अब किनभने अब मभन्दा धेरै धेरै बस्ने पनि हुनुहुन्छ, अब तपाईँ नै अब लगभग अब मभन्दा अब धेरै बस्नुभएको छ होइन।
होइन, धेरै बसेर त भएन नि, त्यसमा त आफूसँग कला हुनु पऱ्यो नि, त्यो कला त आफूसँग छ नि त।
अनि कला त्यो त्यही त, अब त्यो कलालाई चाहिँ चिनुन्, मेरो कलालाई चिनुन् मानिसहरूले भनेर चाहिँ अब म धाइरहेको छु होइन। अब अहिले नै चाहिँ अब पे गर्नु भएको छैन होइन, आफै जाने आफै आउने आफ्नै तरिकाले हिँड्ने चाहिँ गरिरहेको छु। अहिले चाहिँ छैन त्यस्तो छैन।
छैन है। अनि यस्तो जस्तै अब होटलहरूमा पनि गएर आफूहरूले टिकटकहरू बनाइरहेको देखिरहेको छु, जस्तै त्यो टिकटक बनाइरहँदाखेरि चाहिँ त्यो चाहिँ यो चाहिँ विज्ञापन गरेको रहेछ है, तपाईँहरू चाहिँ खाना गएको नभएर चाहिँ विज्ञापन गर्न गएको रहेछ जस्तो टिकटकको भिडियो हेरेपछि छर्लङ्गै हुन्छ।
हजुर हजुर
त्यस्तो अवस्थामा पनि के तपाईँलाई बोलाएर जानुहुन्छ कि अथवा बोलाइसकेपछि केही पे पनि हुन्छ कि त्यसमा त्यस्तो?
हजुर।
त्यसमा चाहिँ के छ?
अब कतिले अब कतिको इनोग्रेसन हुन्छ होइन, कतिको अब ओपनिङ हुन्छ, ओपनिङ गइसकेपछि अब सबैलाई हुन्छ।
अँ
अब एडभर्टाइज गरेपछि त अहिले भनेको अब प्लेटफर्म अब नेपालमा त अब बन्द भयो भन्छ टिकटक होइन, अब अरू ठाउँमा त चलि नै रहेको छ होइन।
अँ अँ
अब त्यसको माध्यमबाट चाहिँ अलिकति केही हुन्छ कि भनेर उहाँहरूलाई पनि आश हुँदो रहेछ क्या।
अँ आश हुन्छ।
अनि त्यो आश हुँदो रहेछ, अनि त्यसको माध्यमबाट चाहिँ अलिकति केही प्रमोट होस्, मेरो पनि केही अब अलिकति मेरो होटलको मेरो होइन अब दोकानको केही होस् भनेर चाहिँ उहाँहरूले बोलाउनुहुन्छ। र अनि अब हामीलाई अब फ्री खाना सँगसँगै अलिकति पैसा पनि दिनुहुन्छ।
अँ अँ त्यही त अहिलेको यो जमानामा त अहिले टिकटक नै हो क्या प्रमोसनको लागि।
हजुर एकदम।
कुनै पनि व्यवसाय गरेको मान्छेलाई प्रमोसनको लागि चाहिँ टिकटक नै बेस्ट प्लेटफर्म हो भन्न चाहन्छु।
हजुर। प्लेटफर्म।
र यो एउटा साँच्ची कुवेतमा मैले तपाईँलाई त्यहाँ पनि घरिघरि देखेको कारणले गर्दाखेरि गोरा कोट्याएँ।
हजुर।
यो एउटा के पो एउटा टिकटक छ नि एउटा आइडी, यो कुवेतमा के पो भन्ने छ हौ, त्यो धादिङे ब्लकले चलाउँछ नि, त्यो यात्री टिम क्या, त्यो के हो खासमा, त्यसको उद्देश्य के हो?
कस्तो? हजुर हजुर, दादा यात्री टिम। यात्री टिमको उद्देश्य भनेको यात्री टिम चाहिँ मैले नै बनाएको टिम हो है।
अँ अँ
अब त्यो भनेको त्यसको अब मेन लिडर अब सुरुको स्टार्टिङ राख्ने भनेको मान्छे चाहिँ म र धादिङे भ्लग्स हो होइन।
उम्,
अनि हामी चाहिँ के प्लान थियो भने त्यतिखेर बोटमा घुम्नु जाने प्लान थियो 13 जनाको।
उम्,
अनि बोटमा घुम्न जाने प्लान थियो, बोटको प्लान सक्सेस भयो।
उम्,
अनि सक्सेस भइसकेपछि चाहिँ अनि फेरि हामी दुईजनाले सल्लाह गऱ्यौँ, ल अब हामी घुम्न त घुमिहाल्यौँ, 13 जना त हामीले जम्मा गऱ्यौँ एक लटमा भने होइन।
उम्,
अब कुवेतमा पनि धेरै सङ्घ संस्था छ अब होइन, कतिको आफ्नै पहिचान छ होइन।
उम्,
अनि हामीले पनि एउटा यात्री टिम बनाएर अनि हामीले पनि कोही अब अशक्त होइन, अब केही परेको खण्डमा हामीले हेल्प गर्नु सक्छौँ भने यदि हाम्रो प्लान सक्सेस भयो भने हामी एउटा यात्री टिम बनाऊँ न त भनेर चाहिँ अनि हामीले सुरु गरेको।
उम्, उम्, अँ,
पहिला 14 जनादेखि स्टार्ट गरेको, त्यहाँदेखि 25, 25देखि 50, अहिले 95 पिपुल पुगेको छौँ टोटली।
ओ,
अनि त्यो यात्री टिमको उद्देश्य भनेको चाहिँ अब हामीले जो अब अलिकति दुःखमा परेको छ, अशक्त परेको छ होइन, जो चाहिँ अब यहाँनिर अलिकति पिछडेको छ, उहाँहरूलाई चाहिँ अलिकति हेल्प हुन्छ कि भनेर चाहिँ हामीले त्यो यात्री टिम बनाएको हो।
अँ, उम्,
अनि कहिलेकाहीँ अब यसो अब धेरै नै अब हुन्छ नि, काम गर्दा गर्दा थकित त भइन्छ होइन।
उम्,
कहिलेकाहीँ यसो छुट्टीको टाइममा चाहिँ अब होइन, छुट्टी मिलेका साथीहरू मिल्नेहरू चाहिँ गएर अब टक्क पिकनिक खाने, कहिलेकाहीँ घुम्ने, कहिलेकाहीँ रमाइलो गर्ने भनेर चाहिँ त्यो हामीले यात्री समाज बनाएको हो।
उम्,
अहिले खासै त्यसको दर्ता भएको छैन, हामी सुरु अहिले चाहिँ भर्खर स्टार्टिङ गर्दैछौँ। अब त्यो चाहिँ अब दर्ता गर्नुपर्ने छ अहिले।
उम्,
अनि त्यसको लागि हामी अब धाइरहेको छौँ, बुझिरहेको छौँ होइन, के गर्नुपर्ने होइन, सम्बन्धित निकायहरूमा अब गइरहेको छौँ होइन, त्यही हो।
अँ, त्यही हो। यहाँ कुवेतमा जति पनि दुःख पाएर
हजुर
बिचल्लीमा परेको नेपाली दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ यस कुनै पनि गरिब दुखीको लागि सेवा गर्ने एउटा अवसर।
हजुर हजुर। समाज, यात्री समाज बनाएको हामीले। र हाम्रो हर महिनाको 10 तारिक हाम्रो मिटिङ हुन्छ। अनि मिटिङ अब फाल्टै फाल्टै ठाउँमा हुन्छ, कहिले यहाँ कहिले उता। अनि त्यसमा चाहिँ हामीले सबै मेम्बरबाट 2-2 रुपियाँ पैसा उठाएको छौँ होइन। अनि त्यो 2-2 रुपियाँ पैसा चाहिँ हामीले जम्मा गरेर राखेका छौँ होइन। त्यो हाम्रो व्यक्तिगत पैसा चाहिँ काहीँ हाम्रो टिमभित्रकै मान्छे मेम्बरलाई अलिकति दुःख पऱ्यो भने उहाँहरूलाई सहयोग गर्ने, यदि बाहिरको अलिकति हामीले हुन सक्ने होइन, हामीले सक्ने जति छ भने हामी त्यही पैसा उठाएर हेल्प गर्ने भन्ने चाहिँ हाम्रो सोच हो।
यो कस्तो यो संस्थागत तरिकाले चल्छ कि यो टिकटकमै मात्रै?
हाम्रो संस्थागत तरिकाले पनि चलाउनु खोजिरहेको छौँ। अनि टिकटक चाहिँ भनेको त्यो माध्यम के हो भनेदेखि त्यहाँ चाहिँ मेम्बर हुन्छ नि, अब हाम्रो भिडियो हेरेर हाम्रो कामलाई माया गरिदिनुहुन्छ होइन, माया गरेर अब ल है कोही जोडिनु चाहनुहुन्छ भने चाहिँ होइन त्यहाँ सजिलो हुन्छ भनेर चाहिँ हामीले त्यो खोलेको।
अँ अँ अँ। यो अस्ति भर्खर जाजरकोटमा भूकम्प जाँदाखेरि पनि यात्री टिमले देउसी खेलेर केही रकमहरू उठाए जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर, उठाएको हो हामीले। अब देउसी खेले हौँ, देउसी खेल्दाखेरि अब 12-13वटा रेस्टुरेन्ट कतिमा खेलियो।
अँ अँ
अनि खेल्दाखेरि चाहिँ अब यात्री टिमले चाहिँ अब के गर्यो त भनेर अब धेरै खुलासा भयो।
अँ
त्यसमा अब हामीले देउसी खेलेको पैसा त होइन, अब हामीले राखेर पनि काम छैन नि त होइन, हामी त सुरु गर्दैछौँ होइन।
उम्, उम्,
हामीले त अब अलि मान्छेलाई विश्वास दिलाउनु छ होइन, यो टिमले यो गर्दैछ, यो टिमले यसो गर्छ, यो टिम यो काममा लागि परेको छ भन्नुको कारण अब त्यहाँ चाहिँ हामीले 51,000 चाहिँ जाजरकोटको एकदम पीडितलाई हामीले दिएका थियौँ, हामीले सिरक किनेर दिएको थियौँ, हस्तान्तरण गरेको थियौँ।
उम्, एकदम साह्रै राम्रो काम गर्नुभएछ। विशेष गरी यात्री टिम जसले सञ्चालन गरिराख्नु भएको छ, जुन उद्देश्य लिएर गरिराख्नु भएको छ, तपाईँहरूले गरेको काम देखेर हामी पनि एकदम खुसी भइराखेका छौँ।
हजुर।
हामीलाई पनि यात्री टिममा जाम जाम जस्तो लागिरहेको छ, तर त्यहाँ गयो भने दुईवटा भ्लगर हुन्छ होला जस्तो लागेर नगएको होइन। एकदम तपाईँहरूलाई बधाई छ, तपाईँहरूको काम एकदम सफल रहोस्, तपाईँहरूलाई शुभकामना दिन चाहन्छु म।
एउटा धादिङे भ्लगर अब। हजुर, thank you, thank you.
ल अनि एउटा कुरा के, आफू त सपमा काम गर्ने मान्छे नि, होटलमा हो?
हजुर, होटलमा।
होटलमा यहाँ अलिकति धेरै नेपाली दाजुभाइहरूले चाहिँ लालसाना लाउँछन् नि त, खालि अब बङ्गालीसँग जान्छन् हिँड्छन्, नेपाली दिदी बहिनी भन्छ।
हजुर हजुर
तर तपाईँ त अब सपमा काम गर्ने, होटलमा काम गर्ने मान्छे, त्यहाँनिर त दिनमा त सँगै मान्छेहरू आउने जाने गर्छन् होइन, अथवा मार्केटहरू घुम्दाखेरि तपाईँले कुनै बेला जस्तै नेपाली दिदीबहिनी होइन, अब अरू नै देशको जस्तै बङ्गलादेश इन्डियाको चाहिँ केटाहरूसँग
हजुर हुन्छ हजुर हजुर।
हिँडेको देख्नुभएको छ कि छैन यहाँनिर?
मैले देखेको पनि छु होइन, अनि मैले देखेको छु। अब मेरै पनि अब आफन्तहरूमा पनि अब भोगिआएको कुरो हो यो होइन। अनि के हुन्छ भनेदेखि अब जिन्दगी उहाँहरूको हो, मेरो होइन होइन।
हो हो, एकदम सही सही।
हामी कमाउनु आएका हौँ होइन, अनि कमाउनु आएको हो, पैसाको आश्वासनले नै आएको हौँ हामी, ठिक छ। अब होइन, पैसा कमाउनु पर्छ, आफ्नो दुःख आफ्नो पसिना बगाएर है, कसैको लुटेर कसैलाई लुटाएर होइन हामीले पैसा कमाउने होइन। र अर्को कुरो के हुन्छ भनेदेखि माया अन्धो हुन्छ, माया गर्न पाइन्छ, नपाइने होइन होइन। आउट अफ कन्ट्रीको मान्छेसँग पनि माया गर्नु पाइन्छ, हाम्रो नेपालीसँग पनि माया गर्नु पाइन्छ, माया त माया हो नि त। तर माया गर्दै गर्दै पनि होइन, अब सुरुमा चाहिँ माया गर्ने, पछि चाहिँ अब त्यही मायालाई अब तिरस्कार गर्ने होइन। म चाहिँ के भन्छु भने जति पनि अब नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइहरूले पनि त फिलिपिनीसँग माया गरेका छन्, बिहे गरेका छन्, भियतनामीलाई बिहे गरेका छन्, नेपालीलाई पनि पाकिस्तानीले बिहे गरेका छ होइन।
छ छ। अँ
अब म चाहिँ के भन्छु भने ल ठिक छ, यदि सक्ने हो, चल्ने हो होइन, अब एकदम सकिन्छ भने, चल्छ भने, त्यो रिलेसन लास्टसम्म टिक्छ भने चाहिँ होइन, तिमीहरू बुस्ट गर है, अगाडि देखाऊ।
अँ अँ अँ।
यदि हुँदैन, सक्दैन होइन, त्यो रिलेसन हुँदैन, अब यहीँसम्मको मात्रै माया हो भनेदेखि त्यसलाई हाइडमा राख क्या। त्यो तिमीहरूको रिलेसनले चाहिँ अब हामीलाई, अब हामी भन्दा पनि अरूहरूलाई पनि असर पर्छ क्या।
यो जुन यो माया माया भन्ने कुरो गरौँ नि, माया भन्ने खासमा चाहिँ साँच्चै माया भएर हो कि मायाले नै तानेको हो कि पैसाले तानेको हो कि केले?
हजुर। अब त्यो चाहिँ अब यस्तो हो, अब पैसामा लोभिने पनि लोभिन्छन् होइन। अब 90, अब 100%मा होइन, 75% चाहिँ अब पैसालेमै लोभिने हो। अब 25% मात्रै मायाहरू सक्सेस भएर देखाएको छु मैले चाहिँ होइन।
अँ
अनि त्यसमा पनि के हुन्छ भनेदेखि अब म चाहिँ त्यही भन्छु होइन, अब कसैको आशमा चाहिँ बस्नु हुँदैन क्या। हामी कमाउनु आएको मान्छे हो होइन, अब सात समुद्र पारी कमाउनु आएको मान्छे कसैको आशमा बस्नु हुँदैन होइन। अब कसैलाई अब लुट्न हुँदैन है, आफ्नो पाखुरा बजाएर खानुपर्छ होइन, आफ्नो दुःख मेहनत गरेर कसैलाई हेप्नु हुँदैन, कसैलाई गाली गलोज गर्नु हुँदैन, बराबरीमा बसेर कमाएर खानुपर्छ भन्ने चाहिँ मेरो उद्देश्य हो।
अनि एउटा कुरो जस्तै अब जो पनि छोरा मान्छेहरूले देखे भने अलिकति कोही अब बङ्गालीसँग हिँडिरहेको छ, इन्डियनसँग हिँडिरहेको छ नेपाली केटी भने अलिकति नाक खुम्चाउने अथवा थुक्का भन्ने होइन, अथवा त्यो कुरो अरूलाई लगेर सुनाएर चाहिँ नि त्यो विषयवस्तुमा चाहिँ कुरा गर्ने होइन, अलिक घृणित पाएको तरिकाले क्या।
हजुर
यो यस्तो छोरा मान्छेको व्यवहार छ नि, जुन हामी नेपालीको कुरा गर्दैछौँ होइन, सबैमा सबैजना नभएर कोही कोहीहरू चाहिँ अब त्यस्तो कार्यहरू गरेको देखेर अथवा इन्डियन बङ्गालीसँग हिँडेको देख्दाखेरि चाहिँ एकदम रिसाउने गर्छन् क्या।
हजुर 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 हजुर
त्यसको पछाडिको कारण चाहिँ के होला? जस्तै अब उनीहरू आफ्नो देशको जे भयो भने दिदी बहिनी हो होइन, चेली हो, त्यो हिँडेको देखिसकेपछि चाहिँ अब देशकै बेइज्जत गरौँ अथवा हामी नेपालीकै बेइज्जत गरौँ भनेर हो कि चाहिँ यो आफूले चाहिँ पटाउन नसकेर चाहिँ त्यो त्यस्तो खालको रिस गरेको जस्तो लाग्छ क्या तपाईँलाई?
हजुर। अब यस्तो हो नि, त्यही त, अब मुख हुँदा हुँदै नाकले पानी पियो भने त सर्किन्छ नि त होइन। अब मुख हुँदा हुँदै नाकले पानी पिउनु आएपछि त सर्किन्छ, अनि अब मुखलाई त रिस उठ्ने भइगयो नि त। त्यस्तै अब हामी नेपाली हुँदा हुँदै अब हाम्रो अगाडि कोही चेलीबेटी अब अरूसँग हिँड्छ होइन, माया गर्नु पाइयो, माया गर्नु पाइयो, तर रेस्पेक्ट हुनु पर्यो
भनेपछि तपाईँले भन्नु खोज्नुभएको कुरो चाहिँ यो हामी नेपालीको अथवा हाम्रो नेपालको बेइज्जत गएको भनेर रिसाउनु भन्दा पनि आफूले भेटिनँ भनेर रिसाएको जस्तो लाग्यो।
होइन। त्यस्तो होइन, त्यो अब आफूले भेटिन भनेर होइन, अब माया गर्नु त पाइयो कि, तर अब त्यो त्यसरी देखाएर हिँड्दाखेरि त अब जसलाई पनि रिस उठिहाल्छ नि त। आफ्नो चेलीबेटी अरूसँग अब हिँडेपछि त होइन, अब सही सलामत हिँडेपछि त अब कोही पनि रिसाउँदैन होइन।
होइन अब यस्तो
अब कोही मान्छेसँग अब त्यस्तो बिथोलेर हिँडेपछि त अब जसलाई नि रिस उठ्छ नि त। अब नेपाली मर्या छ र भन्ने पनि क्वेसन आउँछन् होइन। त्यो नेपाली मरेछ र भन्नाले अब नेपालीले अब कोही कोही मान्छेबाट म मुखबाट के सुन्छु भने नेपालीलाई माया गऱ्यो भने नेपालीले घृणा गर्छ, बेइज्जत गर्छ होइन, अब दिन नि सक्दैन, खुवाउन नि सक्दैन भन्ने कुरोहरू आएको छ क्या होइन, आउँछ पनि कति।
आउँछ।
अनि बङ्गालीलाई चाहिँ माया गर्यो, पाकिस्तानीलाई माया गर्यो भने उनीहरूसँग गाडी हुन्छ अरे, पैसा हुन्छ अरे होइन। अनि त्यो सबै गलत हो क्या है, गलत हो। रेस्पेक्ट गर्ने मान्छेहरूले के होइन, जोसुकै चाहे जतिसुकै गरिब होस् कि होइन, माया गर्छ, चाहे बङ्गाली होस्, चाहे पाकिस्तानी होस्, चाहे नेपाली होस् कि, त्यो मान्छेको सोचमा फरक पर्छ, त्यति नै हो।
ल अब हामी गफे गफमा भान्जा आइयो, हामी अब जारा आइसकिसक्यौँ। अब हामी जारा आइसकिसक्यौँ, भान्जा बस्ने सहर। र अब हामी छुट्नुपर्ने हुन्छ र भान्जालाई चाहिँ केही कुरा कुनै कुरा केही सोधिदिएको थियो भने हुन्थ्यो जस्तो केही लागेको छ र त्यस्तो?
होइन ठिक छ, सबै ठिक छ होइन। अब मेरो मामाको च्यानल अब होइन महेन्द्र चामलिङ राई अफिसियललाई चाहिँ अब एकदम माया गरिदिनु होला, सबैले साथ सपोर्ट दिनु होला।
चामलिङ।
उहाँले अब एकदम कुवेतमा अब जति पनि अब लेटेस्ट अपडेटहरू आइरहेको हुन्छ नि, उहाँले चाहिँ अब त्यो अपडेटलाई त्यहाँ टिकटक मार्फत युट्युब मार्फत हालिराख्नुहुन्छ है। तपाईँहरूलाई अब थाहा हुनसक्छ है, हेर्नु भएको होला, कति सब्सक्राइबरले अब चिन्नु पनि भएको होला। र सब्सक्राइब गरिदिनु, माया गरिदिनु महेन्द्र चामलिङ अफिसियललाई है त। ल गाइस।
ल हस् त, फेरि भेटौँला, बाई बाई।